साँच्चै नै यहाँनिर अबको नयाँ भाग भुन्टीमा के हुँदैछ दर्शकवृन्द, यहाँ धेरै सोचनीय र चिन्ताजन्य विषय बनेको छ दर्शकवृन्द। साँच्चै नै यहाँनिर तनाव र दुःख कष्ट पीडाजन्य अवस्था सिचुएसन वातावरण भइरहेको छ। यहाँ के गरौँ कसो गरौँ के होला अब के हुनेछ भन्ने बारेमा यहाँ धेरैलाई तनावपूर्ण अवस्था छ। साँच्चै नै यहाँनिर अबको भुन्टीको नयाँ भागमा विशेष गरेर अब भुन्टीको जीवनमा अब कस्तो अवस्था सिर्जना आउँछन् त भन्ने बारेमा पनि धेरै दर्शकहरू अन्यलमा हुनुहुन्छ। साँच्चै नै दर्शक हेर्दै आइराख्नु भएको छ अब के हुन्छ भन्ने बारेमा पनि धेरैहरूले दर्शकहरूको भित्री मनोभावमा के होला भन्ने जिज्ञासाहरू प्रतिक्रियाहरू पनि राखिराख्नु भएको छ। साँच्चै नै यी यस्तै घटनालाई विशेष गरेर निहाल्नका लागि यहाँनिर भुन्टीमा अब के हुन्छ त, बिचरा ती भुन्टीको जीवनमा आफ्नो दाइले त्यस्तो दुःख कष्ट गरेको देखि नसक्ने भएको अवस्था सिचुएसन अनि यहाँ भुन्टीलाई फेरि मन पराएर एकहोरो एउटा बौला सरी अर्थात् एकहोरो लागि परेका छन्। अब के कस्ता समस्या समाधानहरू यी अवस्थाहरू वातावरणहरू परिवेश अनुसार अबको नयाँ भागमा साँच्चै नै भुन्टीको जीवनमा यी दुःख कष्टहरूलाई हटाउनको लागि खुसी र सुविधाका बात अर्थात् भुन्टीको जीवनमा खुसीका दिनहरू आउनु पर्ने छ भन्ने धेरै दर्शकहरूको बुझाइ छ। तर के गर्नु दर्शकहरू, किन भुन्टीको जीवनमा खुसीका दिनहरू भन्ने कहिल्यै पनि आएका छैनन्। भुन्टीलाई त खुसीका पलहरू आउनुपर्ने थियो, तर यहाँ भुन्टीको जीवनमा खुसी सुखी हाँसी खुसी हुने पलहरू कहिले पनि आइरहेको छैन। भुन्टीलाई हर समय हर परिस्थितिमा दुःख पीडा दर्द र चिन्ताजन्य अवस्थाहरू विशेष गरेर अब के हुन्छ साँच्चै नै यहाँनिर त्यस्तो अवस्थामा देखिरहेको छ आफ्नो पूर्व प्रेममा पूर्व मन पराउने केटाले अब के हुन्छ। अब यी यस्तै घटनालाई विशेष गरेर निहाल्दै जाँदाखेरि अब के हुन्छ एउटा अर्को आउँदो भागमा अवश्य थाहा पाइनेछ। हजुरको जिज्ञासा प्रतिक्रियालाई विशेष गरेर निहाल्दै आइरहेका छौँ। अब के जे जस्तो लाग्छ कृपया कमेन्टमा कमेन्ट गर्न नछुटाउनु। हामीले हजुरसम्म यस्ता भुन्टी सम्बन्धी रिभ्यू भिडियोहरू अब के हुन्छ के हुनेवाला छ यस्ता परिवेशहरू अवश्य नै लिएर आउनेछौँ। साँच्चै नै अब हजुरको प्रतिक्रिया अनुसार के कस्ता अबहरू आया आउँछन् त्यो पनि अवश्य नै नयाँ एपिसोडमा अवश्य नै थाहा पाइनेछ भन्ने अहिलेलाई पनि हामीले हजुरसँग भुन्टी सम्बन्धी केही जानकारी रिभ्यू भिडियो मात्र लिएर आएका हौँ, अन्यथा केही नलिनुला भन्दै भिडियो त बिटाउन चाहे। हस्, धन्यवाद।